फाइनली गाइज, आज हामी धरहरा घुम्न गइरहेका छौँ गाइज हैन। बालेन शाहजीले चाहिँ नयाँ भ्यू टावर बनाउनु भएको छ गाइज, फ्री टिकट फ्री पार्किङको सुविधा दिएर गाइज हैन। आज हामी त्यो भ्रमण गर्नेछौँ, कस्तो लाग्छ के लाग्छ भन्ने कुरा हामी भिडियोमा देखाउनेछौँ गाइज। अब हामी चाहिँ लागौँ बाटोतिर।
ओहो दामी भ्यू आयो दाइ यो त यार।
साँच्चीकै साथीहरू, म धरहरा घुम्न पाउँछु भन्ने कुरा मलाई चाहिँ विश्वास लागिरहेको छैन। किन भन्दाखेरि गाइज, यत्रो वर्ष काठमाडौँ आइयो तर धरहरा देखियो गाइज, चढ्ने अवसर पाएको थिएन गाइज। मनमा डर हुन्थ्यो, टिकट कति हुन्छ के हुन्छ भन्ने एउटा मनमा डर हुन्थ्यो गाइज। त्यो डर मेरो पटक्कै मरेको छ। किन भन्दाखेरि गाइज, बालेन शाहजीले, हाम्रो बालेन्द्र दाईले चाहिँ फ्री टिकट गरिदिनु भएको छ गाइज होइन। विश्वास लाग्दैन भने हजुर पनि एकपटक घुम्न आउनुहोस्। यदि तपाईँलाई अगर कसैले टिकटको पैसा माग्छ भनेपछि गाइज प्लिज मलाई भन्नुहोस्, म एक्सन लिन्छु गाइज, तपाईँको पैसा म पे गर्छु। अहिले आउनुभयो भनेपछि तपाईँले चाहिँ फ्री टिकट पाउनुहुन्छ गाइज। सायद मलाई लाग्छ जहिलेसम्म बालेन दाई हाम्रो चाहिँ मेयरमा रहनुहुन्छ अथवा प्रधानमन्त्री रह्यो भने गाइज के के फ्री हुनसक्छ भन्ने कुरा तपाईँले विश्वासै गर्न सक्नुहुन्न गाइज होइन। सो गाइज किप सपोर्टिङ होइन। मैले बालेन्द्र दाईलाई सपोर्ट गरेँ होइन, उहाँको सिद्धान्तलाई सपोर्ट गर भनेको गाइज। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ सुन्दर काठमाडौँ दृश्य, मलाई मन पऱ्यो गाइज, मैले रेकर्ड गरेँ होइन गाइज। अब मैले रेकर्ड गरेको कुरा तपाईँहरूले पनि हेर्नै पर्छ भन्ने छैन, हजुरहरूलाई इन्ट्रेस्ट छ भनेपछि हजुरहरू मजाले हेर्न सक्नुहुन्छ। मलाई एकदमै मन परेको दृश्यहरू हो गाइज।
अब मलाई देखा है त, उहाँसँग पनि जाउँ, म समाति। माथि जान पाइँदो रहेछ त माथि।
दाइ, यो धरहरा जाने बाइक कहाँ राख्ने हो? दाइ, पार्किङ कता हो? कहाँ राख्ने गाडी? अनि बाइक राखेर माथि जान पाइन्छ कि नै?
बन्द भइसक्यो।
नै माथि जान भने
माथि जाने पनि बन्द भयो।
कति बजी खुल्छ?
भोलि 10 बजे। टिकट बन्द भइसक्यो नि त।
भोलि कति बजी? 10 बजीतिर?
बन्द। बन्द।
हामीले फर्स्ट डे चढ्न पाएनौँ गाइज, because of house फुल भइसकेको थियो गाइज होइन। त्यही भएर हामी चाहिँ नेक्स्ट डे आयौँ, 10 बजे आएका छौँ गाइज होइन। यहाँ चाहिँ सिस्टम के रहेछ भन्दाखेरि गाइज, पहिलो कुरा चाहिँ गाडी पार्किङ फ्री छ होइन। अनि चाहिँ हामीले चाहिँ टिकट बुक गर्दाखेरि चाहिँ अनलाइन टिकट बुक गर्नुपर्ने हुन्छ। अनि सिटहरू पनि एकदम लिमिटेड रहेको छ गाइज। सो तपाईँले चाहिँ मोबाइलबाट गुगल पेबाट नै dharahara.com dharahara.gov.np हानेपछि गाइज यो प्लेटफर्म खुल्छ होइन। यसपछि तपाईँहरूले चाहिँ आफ्नो नाम अनि के भन्छ कतिजना जाने हो त्यो टिकट हजुरले यहाँबाट बुक गऱ्यो भनेपछि तपाईँलाई क्युआर कोड आउँछ। क्युआर कोड दिइसकेपछि अब बल्ल हामीले चाहिँ टिकट काउन्टरमा गएर आफ्नो चाहिँ टिकट लिन सक्छौँ गाइज होइन। एकदम फ्री रहेको छ गाइज होइन।
गाइज धरहराको दृश्य देख्न सक्नुहुन्छ, हाम्रो देश नेपालमा रहेको छ गाइज है। ज्याकेट लाउने है? लगा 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 न लगा मुजी, समात्दैन त,
गर्मी भइरहेछ मलाई। समातिदिन्छु
चार्ज कम छ।
मेरो चाहिँ भिडियो बनाइदिनु न चट्ट।
आइरहेछ त
म टिकटकमा हाल्ने हो कि।
समात त।
ओ my God.
समात्दै अनुहार कस्तो हुन लाग्छ? जाने बाटो कता हो? घुमी घुमी जानु हो। फाइनली गाइज आज हामी धरहरा घुम्न आएका छौँ। टिकट फ्री रहेको छ गाइज धरहराको, एक हप्तासम्म मात्र टिकट फ्री रहने कुरा जानकारी गराएका छन् हाम्रो बालेनजीले होइन।
एकदम एकदम एकदम। हजुरमाथि हामीले डाउट छैन,
हामी माथि कसैको डाउट रहेको छैन गाइज। म पनि एउटा मेयर नै हो भविष्यको। चलो गाइज, अब हामी धरहराको भिडियो देखाउन गइरहेका छौँ गाइज। फोटो खिच्ने हो? आएर खिचौँला होइन, आएर खिचौँला, आएर खिचौँला, जाउँ। आएर खिचौँला भनेको।
चट्टकै चढ्दाखेरि पनि यहाँनिर पनि बनाइदिनु न क्लिपहरू के।
ल ल फाइनली गाइज, म र मेरो जीवन भाइ चाहिँ आज धरहरा घुम्न आएका छौँ गाइज होइन। अब धरहरा भनेको यही हो गाइज, तपाईँ हेर्न सक्नुहुन्छ होइन मजाले। अहिले चाहिँ टिकट फ्री छ गाइज। धरहरा जाने बाटो कता रहेछ के बनाइदिनु, पछि बनाउला भनेको एकछिन रोक्न भने। आज हाम्रो भाग्य बलियो भएको कारणले गर्दा चाहिँ आज हामीले धरहरा चढ्ने मौका पायौँ गाइज होइन। किनभनेपछि सबैको मौकामा यस्तो धरहरा चढ्ने अवसर हुँदैन गाइज। धेरै सुन्दर दृश्य रहेको छ। मेरो मोबाइलमा चार्ज कम छ के।
कस्तो खाँचेर रहेछ हौ।
ल दुईजना, म र भाइ, यो भाइ यहीँबाट माथि जाने, यहीँबाट यताबाट उताबाट। यो हाम्रा प्रधानमन्त्री, देशका प्रधानमन्त्री हाम्रा। लिफ्टबाट जानु। अरे घुमाइफिराइ यहीँ आयो त हामी।
उहीँबाट रहेछ के।
हजुर कहाँबाट जाने? माथि माथि हामी त्यहीँबाट गइरहेको थियौँ, हामीलाई त्यहाँबाट नजा भन्नुभयो फेरि। ए हिँड, हामी त एकदम तगडा। धन्यवाद दाई हजुरलाई, हाम्रो सपना पुरा गर्नुमा दाईको पनि ठुलो हात रहेको छ। हाम्रो यहाँ भ्लगिङ चलिरहेको छ गाइज, धरहराको भ्लगिङ चलिरहेको अवस्था देखिएको छ हाम्रो नेपालीवासीहरूले। यसलाई धरहरा भन्ने के भन्ने, भ्यू टावर गाइज। हामी धरहरा भन्दा पनि भ्यू टावर चढ्ने कोसिस गरिरहेका छौँ गाइज। सबै मान्छेले चाहिँ धरहरा भनेर टिकट काटिरहेको अवस्था देखिएको छ।
नेताले उहाँको ठेक्कापट्टा दियो भाइ, आज पनि 500 रुपियाँभन्दा कम लाग्दैन।
लाग्दैन। यो फ्री पनि कबसम्म हो? कहिलेसम्म छ यो फ्री?
बालेन जबसम्म
बालेन सरकार रहेसम्म गाइज धरहरा चढ्न फ्रीमा पाइनेछ।
यो यहीको ठेक्कापट्टा गर्नाले एमाले कुदिरहेछ। त्यो बाइकको पैसा चाहियो रे, यसको ठेक्कापट्टा चाहियो, उठ्छ, बढी उठ्छ,
पार्किङको बढी उठ्छ नि।
बालेन जबसम्म जितिरहेको छ नि त्यो नेपाली जनताले पैसा लाग्दैन कहिले पनि।
जीवन जल्दी आइज गाइज। 22 तले धरहरा, अहिले हामी 7औं तलामा पुगेका छौँ। लास्टै थकान महसुस भएको अवस्था देखियो गाइज। जीवन जल्दी आयो यार, डराउन छ क्या सिँढी चढ्नु भने?
सबै रेडी छ, सबै रेडी छ,
अहिले त 7 तला मात्रै चढेको छ भाइ, 22 तला अझ 14 22 तला धरहरा चढेर अङ्कल गाह्रो भइरहेछ नि हजुरलाई चढ्न गाह्रो छ?
रेडी छ। म धराएर
गाइज लिफ्टमा जाने न हामी हिँडेर जाने हो यार, नेपालीको छोरा हो यार। कहाँ कति लाग्ला र अब टिकट लाग्ने के होइन? कति टाढा छ अङ्कल अझ? ओयो अहिलेसम्म आधा मात्रै हो। अझ 10। जीवन जल्दी आइज यार, बरु माथि गएर बसाइराख्नुपर्छ यार। भात निकाल्न त तैँले मोमो मिलाउँछु भनेको छ है मलाई। ओइ मोमो मिलाउने किन मोमो? अझ 10 तला बाँकी रहेको छ। ओहो आपतै रहेछ त यार, यो त आर्मी ट्रेनिङ भइरहेछ त। अब त गाह्रो हुन लागिहाल्यो। दिदीलाई पनि गाह्रो भयो क्या? हजुरलाई पनि गाह्रो भयो क्या? कतिौँ तलामा पुग्यो हामी? 14, अझ 7 तला बाँकी छ। उयो आपतै आउने रहेछ। माथि चढ्न लाग्दै हुनुहुन्छ कि तल उत्रिने हो? उयो आपतै रहेछ। खै हामी तराईको मान्छे, हामीलाई गाह्रो हुँदो रहेछ पहाडको नचढेको मान्छे। हाम्रो गाउँतिर त घर पनि दुई तलाको मात्रै छन् होइन जीवन भाइ? ओहो अब पुग्यो अब पुग्यो भनेको त भर्खर 16 तलामा मात्रै पुग्यो रहेछ। आयो एकछिन हावा खाइहालौँ। ओहो यहाँबाट बबाल देखिँदो रहेछ। जाउँ जाउँ जाउँ। आफ्नै मोबाइलदेखि बना भाइ। यहाँ माथि पुग्दा पुग्दा ब्याट्री स्विच अफ होला जस्तो छ मोबाइलको। के भिडियो बनाउने हो माथि गएर? हो रोकौँ क्या? घरबाट धरहरामा आउनु टाढा रहेछ गाइस, धरहराबाट माथि चढ्न गाह्रो रहेछ। पुग्यो पुग्यो जस्तो छ गाइस। 18 19 20 21, 19 20 21, 3 तला, 3 तला। ओहो माथि गएको मान्छे त यार 1-2 घन्टा नबसिकन कहाँ फर्केर आउँछ होला है। खै पुगेको जस्तो त, सिँढी त सकियो, अब अर्को सिँढी होला नि त। ओ मा खुट्टा त के हो? सिँढी परिवर्तन। ओ 18 19 त्यो उगिहाल्यौँ कि हामी। बाहिर माहौल बडा डेन्जर छ, मान्छे त यहाँ रेस्ट पो गरिरहेको छ नि त। ओहो
अगर क्या रे मैं आटी मेरे को एक टीवी गिफ्ट कर दे।
खै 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 भिडियो होइन क्यामेरामा लान्छु, भिडियोमा लगाइदिने। जाने बेला त लिफ्टमै जाने हो, सक्दैन म त। अँ यता आइज, यता आइज। फाइनली धरहरा पुगिसक्यो गाइज हामी। अब रिल्स बनाउने कार्यक्रम रहनेछ हाम्रो। तल भुइँदेखि तल 3।
खै दिदी यो मैसँग जकेट ल्याए त तल आउँदै गरेछ अर्को जकेट लिएर आइज। के दुईटा म र एकजना छ कि? अरे आधा घन्टा रोकेर कसले ल दाइ तिनजना दुईजना हाम्रो दुईजना, यो त हेपे जस्तो भइहाल्यो त यार। यताबाट जानु मिल्छ है? मिल्छ मिल्छ, यताबाट मिल्छ गाइज। जसलाई घर जाने मान्छे जल्दी आऊ। गाह्रो गरिहाल्यो। धरहरा पनि घुमिहाल्छ तल, लिफ्ट पनि चढ्न पाइने रहेछ यहाँ त।
क्लोज।
सिधै वान थिचे छ कि छैन हेर्नु त, थिचे छैन। मेरो अनुहार कस्तो आउला छ त? ठिक छ?
टिप्न परेन।
बालन जस्तो देखिन लाग्छ कि?
अरे चल।
आहा, यो त माथि चढेर आउनु त लास्टै आपत आउने रहेछ। म त पागल भइहालेँ यार, यति 22 तला अहिलेसम्म सिँढीमा चढेको थिएन, पहिलोचोटि चढायो। 22 पनि कहाँ 20सम्म आपत भइसक्यो, माथि चढ्न नपाउँदो रहेछ।
यो 22 छ कि 20 छ?
20, 20 माथिको टुप्पा लगाएर 22।
20 छ।
माथि मिस्त्रीले मात्र चढ्न पाउँछ, अरू कसैले चढ्न पाउँदैन।
कति
9मा पुग्यो, कति फास्ट आयो हेर्नु न। जे होस् बालेनले जे होस् धरहरा चाहिँ एकदम राम्रो बनाएको छ है।
बुर्ज खलिफाको लिफ्ट जस्तो छ।
लिफ्ट त लिफ्टै जस्तो छ र।
ल एकैचोटिमा माथि।
चलो गाइज, हामी तल पुगिसकेका छौँ, हाम्रो ल्यान्डिङ भइसकेको छ। कान बन्द हुने रहेछ यार है। तिमीहरू अब तपाईँहरूको भयो कि नै?
सबै मान्छेलाई हाई गराइदिनु तपाईँको ब्लगमा। तपाईँको ब्लगमा सबै मान्छेले हाई गराइदिनु।
ल सबैजना हाई गरेर गाइज, हाई, ह्याप्पी धरहरा। धन्यवाद है, हजुरहरूले गर्दा हामीले धरहरा घुम्न पायौँ। कताबाट बाहिर जाने बाटो यता हो?
पुरानो धरहरा उता, पुरानो धरहरा।
ए यो पुरानो गाइज, पुरानो धरहरा त भत्कियो रहेछ त। आइज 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 जीवन, पुरानो धरहरा त भत्किया रहेछ त। अनि यसलाई कसरी धरहरा भन्ने त? त्यही हो नि धरहरा भनेको त। त धरहरा घुम्ने भन्ला थिइस् नि, ल घुमेर त्यहीँ हो धरहरा। ल जाउँ अब, जाउँ जाउँ, पार्किङमा छ गाडी। पार्किङ जाने बाटो कता रहेछ?
नाम के छ?
मेरो लोकल स्टार, लोकल स्टार विनित। हजुर पुरै आउँदै आउँदै यस्तो गरेपछि आउँछ, आइज ल।
फाइनली गाइज आज धरहरा नि घुमियो गाइज होइन, एकदम खुसी लाग्दैछ गाइज। किन भन्दाखेरि चाहिँ यस्तो चिजहरू घुम्न पाउँदा चाहिँ कस्तो टिभीमा देखिने चिजहरू आफूले रियलमा चढ्न पाउँदा चाहिँ एउटा अलगै खालको खुसियाली महसुस हुने रहेछ गाइज होइन, जो मलाई आज भयो, एकदमै खुसी लाग्यो। अब मेरो चाहिँ गाइज एउटा पार्किङवाला भिडियो गाइजहरूले अब सोचिरहनु भयो होला कि पार्किङ कत्रो होला, 40 गाडी अट्ने 50 गाडी अट्ने पार्किङ होला सोच्नुभयो होला गाइज होइन। पार्किङको भिडियो अलगै छ गाइज, तपाईँहरू देख्यो भनेपछि यो पुरा एरियाको तल पुरा पार्किङ छ गाइज, अन्डरग्राउन्ड 3-4 तला तल पार्किङ रहेको छ गाइज होइन। यो पार्किङको छिर्ने बाटो हो यो। म तपाईँहरूलाई चाहिँ त्यो भिडियो चाहिँ अर्को भिडियोमा हालेको छु मैले, मजाले पार्किङवाला भिडियो हेर्न सक्नुहुन्छ कि हाम्रो काठमाडौँ सिटीमा धरहराको तल कत्रो पार्किङ बनेको छ, तपाईँको गाडी अट्ने पार्किङ छ कि छैन, तपाईँको पुरा गाउँको गाडी अट्छ गाइज त्यो पार्किङमा।
ल जाउँ। स्वयम्भू देखेन त्यहाँबाट कहाँ कहाँ के छ?
अब न्यु रोडबाट पार्किङ हटाउने सिस्टम ल्यायो अनि पार्किङ गर्नलाई ठाउँै छैन भन्ने कुरा गरे होइन कि गाइज। ठाउँ यति छ यति छ कुरै छोडिदियो, तिमीहरूले बस उसले दिएको सुविधाको मात्रै युज गर क्या गाइज।
जाने बाटो चाहिँ कहाँ रहेछ?
तिमीहरूलाई बालेन शाह आफै मनपर्ने व्यक्तिमा गनिन सक्छ।